नमस्कार, यो भगवान घिमिरेको। आज चाहिँ गुगलमा चाहिँ खोज्दै खोज्दै जाँदाखेरि चाहिँ पुराना पुराना यादहरू कोट्याउँदै जाँदाखेरि चाहिँ मलेसियामा आजभन्दा लगभग 14-15 वर्ष अगाडि चाहिँ हामीले काम गरेको चाहिँ कम्पनी नोसन भेन्चर चाहिँ फेला परे। यो हाम्रो कम्पनी नोसन भेन्चर हो। यो चाहिँ यसो हेर्न मन लाग्यो के कस्तो भएछ भनेर, छोडेर आएको भए पनि चाहिँ अलिकति कस्तो भएछ भनेर। आजकल त यो इन्टरनेटको दुनियाँमा गुगलमा खोज्यो भने नभेटिने के छ र, त्यसैले चाहिँ यो खोजेर चाहिँ हेर्न मन लाग्यो, यस्तो भएछ। यो चाहिँ हाम्रो जलान हाजी साले बाटुलिमामा रहेको चाहिँ नोसन भेन्चर कम्पनी हो। यहाँ चाहिँ 2004 नोभेम्बरदेखि 2007 नोभेम्बरसम्म हामीले काम गरेको नोसन भेन्चर। यो चाहिँ एडमिनिस्ट्रेटिभ बिल्डिङ हो यता अगाडिपट्टि, र यसैको पछाडिपट्टि यसैसँग जोडिएको चाहिँ बिल्डिङमा चाहिँ हाम्रो इन्डस्ट्री थियो। हामी कम्पनीमा काम गर्थ्यौँ, खास गरी इलेक्ट्रोनिक्स पार्ट्सहरू बन्ने चाहिँ कम्पनी थियो त्यो। यो चाहिँ अगाडि पार्किङहरू थिए, अगाडि जे होस् राम्रो थियो, पछाडि त अब काम गर्ने मेसिनहरू थिए। यसको अगाडिपट्टिको पार्ट हो यो, मेन गेट हो यो, यहाँबाट हामी छिर्थ्यौँ। अनि चाहिँ यहाँ चाहिँ हामी कार्ड पञ्च गर्थ्यौँ। यो कार्ड पञ्च गर्ने यहाँ लाइन लाग्नुपर्छ। हाम्रो चाहिँ हाजिरी भन्छ, हाजिरी हुन्थ्यो। त्यो हाजिरी चाहिँ कार्ड पञ्च गरेर मात्रै चाहिँ कार्डमा चाहिँ टाइम डेटहरू हुन्थ्यो, त्यसरी चाहिँ उ गर्थ्यौँ। यहाँ गेट छ, यहाँ चाहिँ 3जना नेपाली सेक्युरिटी हुन्थे हाम्रो उसमा, हाम्रो कम्पनीमा। अनि चाहिँ यहाँबाट गेटबाट छिरेर चाहिँ हामी अगाडि जान्थ्यौँ। यो चाहिँ यता अगाडि चाहिँ बिल्डिङ, हामी यो बाटो आउँथ्यौँ, यो बाटोबाट यता अगाडिबाट चाहिँ हामी एकोमोडेसन जाने बाटो छ। अनि त्यसरी चाहिँ गर्थ्यौँ। कहिलेकाहीँ चाहिँ घुम्दै घुम्दै यता चाहिँ फलफुलहरू निकै चाहिँ भएको जङ्गल एरियाबाट पनि हिँड्दै हिँड्दै पनि जान्थ्यौँ। बेलौती कटहरहरू प्रशस्तै पाकेको हुने, बाँदरहरूले खाने, अनि भुइँ कटहरहरू हुन्थे। बेलौती कटहर आँप हाम्रो गाउँमा जस्तो चाहिँ जो पायो त्यही खाने त्यस्तो हुँदैन थियो, प्रशस्तै पाकेर झरेका हुन्थे, कसैलाई मतलब हुँदैन थियो। हामी चाहिँ कहिलेकाहीँ यसो चाहिँ खान्थ्यौँ। खासै डर पनि लाग्थ्यो, लाग्नु त जङ्गलको बिचमा फेरि कसैको हो कि भन्ने लाग्थ्यो, त्यस्तो ठाउँ थियो। जे होस् फलफुलहरू चाहिँ त्यहाँ बाह्रै महिना चाहिँ फलिरहने, हरेक फलफुलहरू चाहिँ बाह्रै महिना फलिरहने, त्यो सदाबहार चाहिँ मौसम भएको हुनाले, एभरग्रिन मौसमको त्यहाँको वेदर भएको हुनाले चाहिँ यहाँ चाहिँ फलफुलहरू चाहिँ बाह्रै महिना, जस्तो आँपको एउटा बोटमा चाहिँ फल फल्यो, फल लाग्यो भने त्यसमा चाहिँ कोही मुजुरा खेल्दैछ, कोही भर्खरै बतिला लाग्दैछ, कोही चाहिँ पाकेर खाने बेला भइसक्यो, त्यस्तो बाह्रै महिना फलिरहने हरेक फलफुलहरू प्राय गरेर त्यस्तै हुन्थ्यो, सबै महिना फलिरहने। एभरग्रिन चाहिँ वेदर भएको हुनाले चाहिँ बाह्रै महिना पानी पनि परिरहन्छ, न जाडो न गर्मी, त्यस्तो खालको ठाउँ यो मलेसिया। इक्वेटरमा पर्छ यो चाहिँ, यसको उसमा गुगलमा भूमध्य रेखामा पर्दछ, त्यसले गर्दा पनि चाहिँ यस्तो भएको होला सायद। यस्तो ठाउँ थियो। यसरी चाहिँ यहाँ हामी 3 वर्षसम्म बसियो यो ठाउँमा। जे होस् एक किसिमले रमाइलो भनौँ या चाहिँ के भनौँ, 3 साल चाहिँ गुजारियो। त्यो पनि अब 3 सालभन्दा बढी बसिन्थ्यो कि के गरिन्थ्यो, त्यसमा पनि मलाई चाहिँ समस्या भयो। हुन त हामी 24जना गएको, 36जना थियौँ र फर्किँदाखेरि 24जना एकैचोटि फर्केको हौँ, एउटै प्लेनमा फर्केको हौँ, एकै दिनको टिकटमा। त्यसमा चाहिँ जानु फर्कनुभन्दा 2 महिना अगाडि चाहिँ मेरो कम्पनीमा चाहिँ क्याटरिङ खोल्यो। क्याटरिङ खोलेपछि चाहिँ त्यहाँ खानै पर्ने बाध्य बनायो, नखानेले चाहिँ बाहिरबाट चाहिँ केही पनि लान नपाउने त्यस्तो बनायो। बाहिरबाट एउटा स्याउ प्याकेटमा हालेर लगेर गए पनि चाहिँ सेक्युरिटीले चाहिँ बाहिरै रोकिदिने त्यस्तो अवस्था आयो। अब 12-12 घन्टा चाहिँ काम गर्नु छ, अनि चाहिँ खाना लैजान नपाइने भएपछि चाहिँ मैले चाइना म्यानेजरलाई, अपरेसन होइन यो एडमिनिस्ट्रेसनको म्यानेजर थियो, त्यसलाई चाहिँ अपरेसन म्यानेजर मलेसियन थियो, एडमिनिस्ट्रेसन म्यानेजर चाहिँ चाइनिज थियो। त्यसलाई चाहिँ भेटेर चाहिँ यस्तो यस्तो प्रब्लम छ, म खाना चाहिँ खाँदिनँ, किनभने म चाहिँ यस्तो भेजिटेरियन हुँ, लाइफ भेजिटेरियन हुँ, मेरो लागि चाहिँ यो सुटेबल छैन भनेको। त्यसो भए कम्पनीमा कतिजना छौ यस्तो चाहिँ भेजिटेरियन, सबैको चाहिँ नाम टिपेर र उसको नम्बर टिपेर लिएर आइज, म चाहिँ विचार गर्छु भन्थ्यो। तर चाहिँ आएर साथीहरू सबै जम्मा पारेर सोधेको, त्यस्तो चाहिँ लाइफ भेजिटेरियन कोही पनि रहेनछन्, सकेसम्म पैसा नकाटोस्, आफ्नो तरिकाले खाना ल्याउन पाइयोस् भनेर चाहिँ उनीहरूले विरोध गरेका रहेछन्, त्यो हामी खाँदैनौँ भनेर। तर चाहिँ माछा मासु नै नखाने त्यस्तो खालको चाहिँ कोही पनि रहेनछ। त्यति करिब 5-6 जना नेपाली थियौँ, त्यसमध्ये म मात्रै रहेछु। अनि चाहिँ फेरि फर्केर गएर म मात्रै छु, अरू त्यस्तो छैनन्, अरूले चाहिँ सकेसम्म पैसा नकाटोस्, हामी आफै चाहिँ खाना बनाएर खान्छौँ भन्ने उद्देश्यले चाहिँ विरोध गरेका रहेछन् भनेको। ठिकै छ, अरूको चाहिँ कुरो छोड्दे, तँ मात्रै रहेछस्, तेरो पैसा काटिन्न, तर खाना चाहिँ लिएर आउन पाउँदैनस् भन्यो। अब त्यही भए पनि जबरजस्ती खानु छैन, पैसा मात्रै काट्नु भन्दा चाहिँ बरु खाना ल्याउँदिनँ, okay I will not bring my food, I will eat in my room भनेर भने। अनि त्यसो भनेपछि मेरो पैसा त काटेन, तर समस्या पऱ्यो। 12 घन्टा नखाइकन रुममा खाएर गएको भरमा, होस्टेलमा खाएर गएको भरमा चाहिँ खाना नपाइने, त्यतिको भरमा चाहिँ काम गर्नुपर्ने। त्यही पनि चाहिँ त्यहाँ सुक्खा रोटी र चाहिँ सुक्खा रोटी सब्जीहरू थियो, सब्जी त खान मन लाग्दैन थियो, त्यस्तो जथाभावी गरेको। चिनी राखेर चाहिँ सुक्खा रोटी खान्थेँ, दुईवटा सुक्खा रोटी खान्थेँ ड्युटी आवरमा, अरूले खाना खाने बेलामा पैसा हालेर किनेर खान्थेँ, मेरो पैसा काट्दैन थियो। त्यति गरेपछि चाहिँ पैसासम्म नकाट्ने बनाएँ, त्यति हो, त्योभन्दा अरू बढी चाहिँ गर्न सकिएन। एकजनाको लागि त्यस्तो व्यवस्था केही पनि गरेन। यसरी चाहिँ बसियो मलेसियाको ठाउँमा। अनि चाहिँ हामी यो चाहिँ हाम्रो एकोमोडेसन थियो। यहाँ हामी चाहिँ 2004देखि चाहिँ 2007सम्म बसेको। यो त पछाडिपट्टिको पार्ट रहेछ। यहाँ मैले लेखेर छोडेको पनि थिएँ, 2004देखि 2007सम्म बसेको भनेर चाहिँ डेट लेखेर छोडेको थिएँ एउटा सटरमा। त्यो चाहिँ यहाँ सायद हुनु पनि पर्छ कतै, यहाँ रहेछ। यो चाहिँ हाम्रो एकोमोडेसनको पछाडिपट्टिको चाहिँ सटर हो। खासै यो खोल्ने काम पर्थेन। कहिलेकाहीँ चाहिँ यसो सिगरेट खान र कपाल काट्न साथीहरू निस्किँदाखेरि यो गटरको छेउमा चाहिँ कपाल काटिन्थ्यो, भियतनामहरूले काट्थे, नेपाली साथीहरू पनि थिए कपाल काट्ने। त्यतिखेर चाहिँ यो ढोका, यो यतापट्टि पछाडिको ढोका खोलेर चाहिँ निस्कन्थ्यौँ। अनि चाहिँ मैले हिँड्ने भन्दा एक दुई दिन अगाडि चाहिँ यो लेखेको नेपाल 2004 11 23, नेपाल 2004 11 23, यो स्टार्टिङ मतलब हामी चाहिँ त्यहाँ आएको डेट हो, मलेसियामा चाहिँ आएको डेट। अनि चाहिँ छोडेको दिन चाहिँ 2007 11 23 थियो। यसरी ठ्याक्कै 3 वर्षको दिन चाहिँ हामी त्यहाँमा छोडेको थियौँ। यसरी चाहिँ मैले यादगारको लागि लेखेको थिएँ। यहाँ अहिले गुगलमा सर्च गर्दाखेरि यो पनि देखियो, नौलो लाग्यो आफू डुले घुमेको बसेको ठाउँ कस्तो कस्तो लाग्यो अहिले चाहिँ हेर्दाखेरि गुगलमा फेला पर्दाखेरि। यहाँबाट यता चाहिँ जङ्गलहरू थियो, बस्तीहरू खासै बाक्लो थिएन, तामिलहरू बस्थे। अनि चाहिँ कहिलेकाहीँ हामी चाहिँ यो ताडी खान जान्थ्यौँ। म चाहिँ जाँड रक्सी नखाने भए पनि त्यो ताडी चाहिँ यो ताडीको रुखबाट चाहिँ बनाएको हुँदो रहेछ, सेतो चाहिँ मही जस्तो झोल, त्यो चाहिँ मैले खान्थेँ कहिलेकाहीँ अक्कल झुक्कल, खासै मात त लाग्दैन थियो। अब अरू केमिकल मोर्चाहरू यस्तो चाहिँ जाँड रक्सी चाहिँ जस्तो होइन भन्ने जस्तो लागेर चाहिँ खाएको मैले। यता जङ्गल एरिया छ, दलदल क्षेत्र छ। अनि चाहिँ यहाँबाट चाहिँ भियतनामहरूले चाहिँ सर्प, गोरो, बाँदर, दुम्सी लगायतका चाहिँ जनावरहरू मारेर ल्याउँथे। अनि हाम्रो कतिपय साथीहरूले तिनीहरूसितबाट ल्याएर पनि खान्थे। यता चाहिँ यो पहाड देख्दा चाहिँ मलाई प्राय मेरो गाउँको चाहिँ तिलिङ डाँडोपट्टि पारी घरबाट चाहिँ पूर्वपट्टि देखिने चाहिँ डाँडोको याद आइरहन्थ्यो। 3 वर्ष बसिन्जेल यसो बाहिर निस्केर हेऱ्यो, यो डाँडो ठ्याक्कै त्यस्तै लाग्थ्यो यहाँबाट देखिने। अहिले हाम्रो उसमा पनि यस्तै डाँडो देखिन्छ अहिले, मतलब अहिले हेर्दा पनि त्यस्तै देखिन्छ।
ठ्याक्कै त्यस्तै देखिन्थ्यो। त्यसो भएर चाहिँ मलाई घरतिरको याद दिलाउने जस्तो लाग्थ्यो। त्यति अग्लो त थिएन, तैपनि चाहिँ जे होस् हल्का याद चाहिँ दिलाउँथ्यो। यस्तो थियो। यहाँ तामिलहरूको चाहिँ निकै गढ थियो। कतिचोटि चाहिँ रुमभित्र आएर चाहिँ दिउँसोमा चाहिँ गर्ने त्यस्तो गर्थे, झडप पनि हुन्थ्यो, निकै डेन्जर थियो। एकजना विष्णु बस्ताकोटी कि के चाहिँ थरको दाजु हुनुहुन्थ्यो, अलि पाएको, पहिल्यै इलिगल बसेर गएको, 1998मा ताका चाहिँ बसेको स्याङ्जाको दाजु हुनुहुन्थ्यो। एक दिन हामी चाहिँ कम्पनीबाट फर्किँदै थियौँ। जस्ट रुममा चाहिँ छिर्ने बेलामा चाहिँ एउटा यस्तै गाडी आयो, खैरो कलरको, सेम यस्तै थियो। अनि चाहिँ त्यो गाडीमा मले हो कि इन्डोनेसियन यस्तै को थियो, अनि चाहिँ बोलायो, अनि चाहिँ मारी मारी भनेर बोलायो। अनि चाहिँ के माना आडा भनेर सोध्यो, के कहाँ छ यो फल्नु ठाउँ भनेर सोध्यो। अनि चाहिँ उसले बताइदिनु लागेको थियो, गाडीमा बस्न, ठाउँ देखाइदिने हिँड, हामी चाहिँ तँलाई फेरि यहीँ ड्रप ल्याएर ड्रप गर्छौँ भनेर लिएर गएको त 3-4 घन्टासम्म ल्याएन। खै विष्णु दाई त आउनु भएन भन्दा भन्दै हामीसित कन्ट्याक्ट पनि थिएन कि सायद हामी नयाँ नयाँ थियौँ त्यतिखेर, मोबाइल लिएको थियौँ कि थिएनौँ। अनि चाहिँ 3-4 घन्टासम्म पनि त्यो विष्णु दाई आएनन्। अनि चाहिँ एकदम हामी डरायौँ, कतै किडन्याप गरेको हो कि भनेको। त्यहाँ पछि चाहिँ आएर एकदम रातो पिरो भएर रित्तै चाहिँ हस्याङ फस्याङ गर्दै आउनुभयो। अनि चाहिँ के भयो भनेर सोधेको त तिनीहरूले चाहिँ लुट्न लगेका रहेछन्, मेरो पैसा सैसा पर्सहरू यताउति सबै लुटेर चाहिँ उहाँ जङ्गलमा पर लगेर छोडिदिए, बाटो सोध्नलाई चाहिँ होइन रहेछ भनेर भन्नुभयो त्यो दाजुले। हामीलाई नरमाइलो लाग्यो। अब यसरी चाहिँ जसले पनि बोलायो त्यसको उसमा चाहिँ जान भएन भनेर। अझ हामी नचिनेको केही पनि नजानेको भए के हुन्थ्यो होला, त्यो दाजु त पहिल्यै बसेको, भाषा पनि जानेको। हुन त हामीले त्यहाँ चाहिँ हामी चाहिँ सोद्धाखेरि दाजु तपाईँ जानेको हुनुहुन्छ, तपाईँ भाषा पनि जान्नु भएको छ, पुरानो मान्छे, त्यहाँ कुरा गर्नु न भनेर हामीले पठाएको। हामी अगाडि सर्दैन थियौँ हामीलाई थाहा नभएको कुरामा। त्यसरी चाहिँ लगेर चाहिँ उ गरे, लुटे। त्यहाँ त पुलिसले पनि लुट्थ्यो, त्यस्तो ठाउँ थियो। कतिचोटि हामीलाई पुलिसले चाहिँ मलेसिया के अरे कुआलालम्पुर पैसा पठाउन गएको बेलामा पुलिसले चाहिँ आफ्नो भ्यानमा हालेर पनि लिएर हिँडेको छ। खास गरी त्यहाँ चाहिँ वेश्यालयमा हिँडेको भन्ने यस्तै चाहिँ उ गर्दो रहेछ। 4-5 जना ग्रुप बनाएर हिँडेपछि त पुलिसले चाहिँ भ्यानमा कोचिहाल्ने। दुईचोटिसम्म हामीलाई चाहिँ त्यसरी भ्यानमा कोचेर लिएर गएर पर लगेर छोडिदिएछ। तर लुट्न त हामीलाई लुटेन, हामी लुटिएनौँ। यो बाटो हो, हामी चाहिँ यताबाट कम्पनीबाट आउँछौँ, अनि चाहिँ कम्पनीबाट यताबाट आउँथ्यौँ, आएर चाहिँ यताबाट घुमेर जान्थ्यौँ। यो त्यो पछाडिपट्टि हो, यो बाटो चाहिँ घुमेर जान्थ्यौँ, अगाडिपट्टि हो, यो चाहिँ पछाडि हो। यस्तो थियो। यही सिनमा चाहिँ मैले फोटो पनि खिचेको थिएँ, ठ्याक्कै यो रेडिमिक्सको चाहिँ उसको सिनमा अगाडिपट्टि। यहाँ चाहिँ साइकलमा बसेर। त्यतिखेर र अहिलेमा त्यति चाहिँ फरक त लागेन। त्यतिखेर चाहिँ अब यो रुखहरू चाहिँ अलिक साना साना थिए होला, अहिले चाहिँ रुखहरू बढेछन्, त्यही हो। नत्र भने चाहिँ खासै परिवर्तन यतिका वर्षको अन्तरालमा पनि धेरै परिवर्तन भए जस्तो लागेन। अनि यसको चाहिँ यतापट्टि यो यसको बिचमा हाम्रो फ्रन्ट साइडमा चाहिँ पनि मैले यो एउटा फोटो खिचेको थिएँ। यो पूर्वपट्टिको सिनमा चाहिँ यो हाम्रो एकोमोडेसनको अगाडिपट्टिको चाहिँ पार्ट हो यो। यसको पूर्वपट्टिको सिनमा पनि मैले फोटो खिचेको थिएँ। यो मेरो फोटो हो। यो चाहिँ यसको पछाडिपट्टिको ब्याकग्राउन्डपट्टि पूर्व साइड पर्छ। यसमा चाहिँ पछाडिपट्टि चाहिँ अलिकति जङ्गलहरू पहाडहरू थियो, त्यस्तो छ। यतिका वर्षको फरकमा पनि खासै चाहिँ धेरै फरक देखिनँ मैले फोटोहरूमा हेर्दाखेरि। यो यतापट्टि चाहिँ विशाल ग्याल्भनाइजिङ कम्पनी छ। यो चाहिँ ठुलो फलामका चाहिँ ठुल्ठुला चाहिँ पिल्लर पोलहरू जस्तो बिजुलीको खम्बा जस्तो त्यस्तो उहरू हुन्छ। त्यसलाई चाहिँ एल्युमिनियम पेन्ट लगाउने, पहिला चाहिँ त्यो खिया फाल्ने मेसिनले खिया फाल्ने, अनि चाहिँ एल्युमिनियम पेन्टहरू लगाउने त्यस्तो खालको कम्पनी छ यो। अनि चाहिँ यतापट्टि चाहिँ रेडिमिक्स कम्पनी छ। यो ऊ छ के अरे यो रोडाहरू उहरू बनाउने त्यस्तो खालको यो कम्पनी छ। अनि चाहिँ यहीँनिर यहाँ अलिकति अगाडि चाहिँ उतापट्टि यसको उतापट्टि चाहिँ मन्दिर छ। त्यहाँ चाहिँ यो रावणको मन्दिर छ। त्यहाँ चाहिँ रावणलाई मान्दछन् त्यहाँका हिन्दू धर्मावलम्बीहरूले। हामी पूजा गर्न गयौँ दसैँ तिहार यस्तो चाडबाडको बेलामा चाहिँ पूजा गर्न गएको त राम सीता कृष्णहरू त छैनन्। अरे बा, के होला भनेर कुरो बुझ्दै जाँदाखेरि त्यहाँकोले त रामलाई मान्दा रहेनछन्, राम शत्रु अरे रावणलाई मान्ने। त्यो लङ्का चाहिँ सायद तामिलहरूले चाहिँ अब लङ्का चाहिँ तिनीहरूको आफ्नो भनेर चाहिँ लङ्काको राजा रावणलाई चाहिँ मान्दथे, राम चाहिँ हाम्रो दुश्मन हो भन्ने जस्तो हुँदो रहेछ। त्यसो भएर राम सीताको त्यस चाहिँ मूर्तिहरू हुँदैन थियो, बरु शिवको चाहिँ थियो, शिव दुर्गा माताको थियो, अनि चाहिँ रावणको मन्दोदरी र अर्की दुईटी पत्नी अनि रावणको चाहिँ मूर्तिहरू तस्बिर ऊहरू थियो। त्यहीँ पूजा गरेर आइयो, मलेसिया गएर रावणको पूजा गरेर आइयो, रामको भेटाइँदैन थियो, राम सीताको त्यस्तो थियो। यसरी चाहिँ हामी 3 वर्ष बसेर चाहिँ आयौँ यो ठाउँमा। यो चाहिँ हामीले सपिङ गर्ने पसल हो, रासन पानीहरू किन्ने। यहाँ चाहिँ बङ्गालीको पसल थियो, यो मार्केट थियो। अनि चाहिँ त्यसले मलेकेटी बिहे गरेर अनि चाहिँ त्यहाँ बिजनेस गरेर बसेको त्यस्तो थियो। मलेकेटीले चाहिँ हिन्दी बुझ्दैन थिए, मलेसियन भाषा जसरी पनि बोल्नु पर्थ्यो सामानहरू किन्दा। अनि चाहिँ हामी यताबाट यो कम्पनीबाट आउने चाहिँ गाडी आउने हाम्रो बाटो यताबाट आउँथ्यौँ। कहिलेकाहीँ चाहिँ यो रुखमुनि चाहिँ यसो शीतलमा बस्थ्यौँ, बेसगरी घाम चर्क्यो भने। प्राय गरेर कम्पनीबाट आउँदा जाँदा त गाडीमै आउँथ्यौँ, पसलतिर आउँदाखेरि घाम चर्केको छ भने चाहिँ यहाँ मुनि बस्थ्यौँ। यहाँ चाहिँ हरेक हप्ता चाहिँ बेलुकीमा बजार लाग्छ, हाट बजार जस्तो, नेपालको हाट बजार जस्तो। त्यहाँ निकै सस्तो चाहिँ सामानहरू पाइन्थ्यो, त्यस्तो थियो। अनि चाहिँ यो बाटो चाहिँ हामी यो बाटो यहाँ निस्केर चाहिँ त्यहाँबाट चाहिँ यता आउँथ्यौँ। यो बाटो निस्केर चाहिँ हामी यहाँबाट यो अगाडि देखिएको बाटोबाट चाहिँ राइट साइडमा जान्थ्यौँ। एकचोटि चाहिँ त्यो बाटो आउँदै थिएँ म, साइकलमा चाहिँ सपिङ गर्नको लागि आउँदै थिएँ। अनि चाहिँ यताबाट चाहिँ एउटा गाडी गइरहेको थियो, गइरहेको रहेछ। म चाहिँ यो ब्रिज, सानो ब्रिज छ एउटा नालीको ब्रिज, अनि चाहिँ यो यताबाट चाहिँ यसरी यो बाटो आउँदै गर्दाखेरि चाहिँ यो ब्रिज क्रस गर्छु भनेर चाहिँ यहाँ आउन खोज्दाखेरि यताबाट अर्को गाडी गइरहेको थियो, कार थियो एउटा सानो कार। अनि त्यो कारलाई छल्छु भन्दा भन्दै साइकल चाहिँ सिधै यता अगाडि नआएर यता नालीपट्टि, यहाँ गहिरो नाली छ, यो नाली छ, अनि चाहिँ यो नालीमा चाहिँ हुत्तियो। अनि साइकल तल खस्यो, मेरो छाती बज्रेर यो उता पारिपट्टिको डिलमा, यो डिलमा चाहिँ छाती बज्रेर म पनि तल खसेँ, साइकल तल खस्यो। अनि म बेहोस भएर त्यहीँ गहिरो त्यो कालो पानीमा चाहिँ डुबेर बसिरहेछु। अनि चाहिँ यहाँबाट चाहिँ यो बङ्गालीले चाहिँ देखेछ र अनि हाम्रो साथीहरू यसको चाहिँ यो मार्केट पछाडिपट्टि चाहिँ हाम्रो अर्को एकोमोडेसन थियो साथीहरूको, तिनीहरूलाई दौडेर गएर चाहिँ इन्फर्मेसन गरेछ र उनीहरूले चाहिँ निकालेछन् मलाई। त्यतिन्जेलसम्म पनि होस थिएन, निकालेर केही बेर राखेँ अनि अलिअलि होस आयो। अनि साथीहरूले चाहिँ बोकेर रुममा ल्याए। अनि चाहिँ त्यो दिन हल्का चाहिँ मालिस गरेँ। अनि चाहिँ केही अलि अबेर चाहिँ हस्पिटल गएँ। हस्पिटल गएर एक्सरे यताउति गरेँ, खासै केही पनि प्रब्लम देखिएको छैन। छातीमा चाहिँ हल्का इन्फेक्सन भएको छ, छाती बज्रेको हुनाले भाँचिए गरे केही, त्यही हो बसेको, बिदा बसेको त्यतिखेर यस्तो थियो। यहाँबाट चाहिँ हाम्रो पुरानो कम्पनी पहिले काम गरे, सुरुमा जाँदाखेरि काम गरेको कम्पनीमा जाने बाटो थियो। कम्पनी त त्यही हो, पुरानो बिल्डिङ थियो त्यसको, त्यता थियो। यसको यतापट्टि चाहिँ अर्को यहाँबाट हामी चाहिँ एटिएममा पैसा निकाल्न जान्थ्यौँ। यो बाटो टप ग्लोबहरू छन् यता, कम्पनीहरू, फर्निचर कम्पनीहरू छन्। टप ग्लोब निकै चर्चित कम्पनी हो।